मन्त्रीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
मन्त्रीज्यू, अघि धेरै कुराहरू कार्यक्रममा आइसकेको हुनाले पार्टी खोल्ने बेलामा श्रम संस्कृति पार्टीका अध्यक्षज्यूसँग हजुरको छलफल भएको थियो।
होइन, उहाँहरूले पार्टी धेरै पहिले खोल्नु भयो, उहाँहरूसँग त्योभन्दा पहिले नै हामीले छलफल गरेका थियौँ, सँगै जानुपर्छ भनेर। उहाँले त धेरै पहिले खोल्नुभयो नि त, उहाँले खोल्नुभन्दा पहिला पनि छलफल भएको थियो। अब पछिल्लो चरणमा त उहाँहरू आफ्नो हिसाबले लाग्नु भएको छ। त्यो भएको हुनाले त्यसमा कुनै किसिमको हामीले त पटक पटक छलफल गरेका हौँ।
तपाईँलाई के पनि भन्नु भने मैले उहाँलाई भेटेँ, पटक पटक भेटेँ, सँगै गरौँ भन्दा भन्दै नि उहाँले चाहिँ फुत्त मन्त्री बन्दिनँ भन्नुहुन्थ्यो, मन्त्री पनि बन्नुभयो अनि आफै पार्टी पनि खोल्नुभयो भन्ने कुरा गर्नुभएको छ।
पार्टी त उहाँले 2 महिना अगाडि पहिला खोल्नुभयो, हामीले भन्दा भन्दै। हामीले त चाहिँ यो लास्टमा 5 दिन बाँकी हुँदाखेरि चाहिँ दर्ता गरेका हौँ। त्यो पनि म पनि अहिले त्यहाँ संलग्न छैन, होइन? तर हामीले नै उज्यालो नेपाल पार्टी भनेर मेरो समर्थन छ त्यसमा, होइन? तर
मन्त्रीबाट बाहिर आएपछि हजुर अध्यक्ष हो कि होइन सर भन्ने कुरा, एक पद एक व्यक्ति भन्ने रहेछ तपाईँहरूको होइन?
होइन, यसमा कानुनी रूपमा कुनै बाधा छैन। अब मन्त्री भएर पनि त्यो पार्टी खोल्न पाइन्छ। हिजोको अन्तरिम सरकारहरू सबैले चाहिँ प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री भएर पनि चुनाव लडेकै हो। तर
तपाईँहरूको पार्टीको विधानमा चाहिँ
जुन बेला हामी चुनाव लड्छौँ त्यो बेला हामी त्यो हिसाबले हामी सरकारबाट बाहिर आउन पनि सकिन्छ।
हर्क साम्पाङज्यूलाई म मन्त्री बन्दिनँ भन्नुभएको हो कि होइन हजुरले?
त्यस्तो होइन, उहाँले चाहिँ बरु मन्त्री बन्छु भन्नुभएको थियो, मन्त्री बन्नुपर्छ, जानुपर्छ। त्यो बेला अहिलेकै परिस्थितिमा चाहिँ हामी मन्त्रीमण्डलमा जानुभन्दा पनि पार्टी खोलेर जाउँ, पार्टी चाहिँ अर्को इलेक्सनको लागि जाउँ भनेर मैले भने हो। अब त्यो यो विशेष परिस्थितिमा धेरै कुरा चाहिँ त्यहाँ सरकारको जिम्मेवारी, अब देशको एउटा जिम्मेवारी, जेनजीका साथीहरूको पनि एउटा अनुरोध र प्रधानमन्त्रीको, सामान्य प्रधानमन्त्रीको पनि विशेष अनुरोधमा हामी मन्त्रीमण्डलमा गएका हौँ। त्यो जिम्मेवारीबाट पन्छिनु हुँदैन भनेर त्यो देशको लागि एउटा सेफ ल्यान्डिङ, एउटा निकास दिनु पनि जरुरी छ, त्यो भएर गएका हौँ। अब त्यसमा मन्त्री हुनु हुँदैन, मन्त्री खानु हुँदैन अथवा चाहिँ यसलाई कुनै किसिमको त्यस्तो किसिमको छलफल भएको थिएन। अब उहाँले नै चाहिँ मन्त्रीमा अगाडि पायो भने अगाडि मन्त्रीमण्डलमा गएरै पनि केही कन्ट्रिब्युसन, केही चाहिँ योगदान गर्न सकिन्छ भनेर भन्नुभएको थियो। अब भएको कुरा चाहिँ यति हो। अब यसमा अब चुनावमा जाँदाखेरि चाहिँ एक भएर जाउँ, अगाडि बढौँ, हामी पार्टी पनि गठन गर्दाखेरि एक भएरै जाउँ भन्ने चाहिँ कुरा भएको थियो।
मन्त्री बन्नलाई चाहिँ विदेशी राजदूतावास जानुपर्छ, तपाईँहरूलाई चाहिँ विदेशी राजदूतावासले अथवा विदेशीको इसारामा तपाईँहरू मन्त्री बन्नुभएको भन्ने कुरा पनि छ नि। तपाईँहरू विदेशी राजदूतावास नै जानुभयो हो मन्त्री बन्न?
यस्तो गलत कुराहरू काहीँ पनि त्यसरी भन्नु पनि हुँदैन, कसैले गर्नु पनि हुँदैन। कुनै पनि विदेशी राजदूतले यहाँ आएर मन्त्री बनाउँदैन। म त अझ विशेष गरेर जेनजीका साथीहरूले जबरजस्त, प्रधानमन्त्रीले जबरजस्त तपाईँ बस्नैपर्छ, तपाईँहरू आउनैपर्छ भनेको हुनाले म मन्त्रीमण्डलमा गएको। यो मेरो इच्छाले म, तर के हो भने देशको परिस्थिति अनुसार देशलाई निकास दिनुपर्छ। यो ठुलो भ्याक्युम थियो, यो देश कतातिर जान्छ भन्ने नै चाहिँ एकदमै अन्यलतामा थियो। त्यस्तो अवस्थामा हामीले त्यो च्यालेन्जलाई स्वीकारेर देशलाई एउटा ट्र्याकमा ल्याउनलाई गएको। यस्तो नाजायज आक्षेपहरू लाउनु हुँदैन।
यस्तो आक्षेप लाउँदा एउटा धरानको मेयर पनि हुन्छ उहाँ चाहिँ, तपाईँहरूको मन्त्री परिषदले अथवा प्रधानमन्त्री कार्यालयबाट कुनै विज्ञप्तिहरू आउँदैन नि सर?
होइन, किन अब नहुने, होइन, नहुने कुराको केही पनि भ्रम परेको छैन।
जनतालाई त भ्रम परेको छ नि सर, कारखाना नै विदेशमा हो कि भन्ने।
नहुने कुरा बोल्नु हुँदैन, हामी बोल्दैनौँ, होइन? नहुने कुराको किन डिफेन्ड गरेर बस्ने भने, होइन? त्यो डिफेन्ड गर्नु पर्दैन। कुनै पनि त्यो कुरामा कुनै किसिमको सत्यता हुँदैन।
बत्ती बाल्नु ठुलो कुरा होइन, एमसिएको अध्यक्ष हो तपाईँ चाहिँ, त्यही भएर जनताले चाहिँ एमसिएको मतियारलाई चाहिँ साथ नदिनु, भन्ने उहाँले चाहिँ एक खालको अपिलै गर्नुभएको छ नि सर।
यहाँ मैले अघि त प्रष्ट गरिसकेँ, एमसिसी भनेको मेरो अन्तर्गत पनि थिएन, आज अहिले पनि छैन। त्यो एमसिसी चाहिँ पास गर्दाखेरि त्यो तत्कालीन संसदले सरकारले पास गरेको, न म सांसद हुँ न मन्त्री हुँ थिएँ, होइन? म त विद्युत प्राधिकरण एमडी थिएँ त, होइन? अन्त कसरी भन्नुभयो त? मैले काहीँ चाहिँ बोल्दै हिँडेको यो गर्नुपर्छ। मैले त देशमा ट्रान्समिसन लाइन चाहिन्छ, देशमा चाहिँ कुनै किसिमको लगानी चाहिँ आउँछ भने लगानीलाई पनि प्रमोसन गर्नुपर्छ भन्ने कुरा हो नि। यसको विरोध र उसको विरोध गर्ने कुरा होइन। यो विरोधले मात्रै यो देश बन्दैन, होइन? देश बनाउन धेरै कुरा चाहिन्छ, होइन? त्यो भएको हुनाले एमसिसी मैले पास गरे जस्तो चाहिँ होइन। एमसिसीको बारेमा एमसिसीसँग सम्बन्ध मेरो काहीँ पनि थिएन त्यो बेला, होइन? संसदमा त्यत्रो चाहिँ बहस भएर पास भयो हो नि त, होइन? अनि संसदमा म त्यो बेला संसद थिएँ, मन्त्री थिएँ, सरकारमा थिएँ, कहीँ थिएन नि, होइन? यस्तो कुरा गरेर चाहिँ भ्रम पार्नु हुँदैन।
सर अहिले नेपालमा चाहिँ यो एउटा के भयो भने ट्रेन्ड कस्तो आयो भने चाहिँ जसलाई पनि भ्रष्टाचारी भनिदिँदा हुने, यसले विदेशी एजेन्ट भनिदिँदा हुने, अनि प्रमाण पुऱ्याउनु नपर्ने, यो असाध्यै यो खालको एउटा ट्रेन्ड चलिरहेछ नि, यसलाई कसरी हेर्नु?
त्यस्तो गलत ट्रेन्ड हो। मैले अघि नै भने नेगेटिभ कुराहरू गर्नु हुँदैन, पोजिटिभ कुरा गरेर जानुपर्छ, होइन? बोलेर त जे पनि बोल्छ नि त, त्यसको प्रमाण चाहियो नि त, त्यसलाई प्रुफ गर्नु पर्यो। त्यो भएको हुनाले जसले जे पाए त्यही बोल्नु हुँदैन।
हर्क सम्पाङज्यूसँग योचोटि भेट्ने सेड्युल छ कि छैन हजुरको?
त्यो होइन, उहाँ बाहिर छ भन्ने मैले सुनेको छु। त्यो भएको हुनाले अब आज यसपालि भेट्नु हुँदैन होला, उहाँ धरान बाहिर हुनुहुन्छ।
यो सर अघि पनि तपाईँले अलिकति कुरा उठाउनु भएको थियो, वैकल्पिक शक्तिहरू जो छ नि उहाँहरू एक हुन नसक्नु कारण भ्यागुताको धानी जस्तो हुनुको कारण चाहिँ के हो सर?
होइन, हामी त एक हुनुपर्छ भन्ने नै हो, सबैले एक हुनुपर्छ। अझै पनि हामी छलफल गरिरहेछौँ, हाम्रो कुनै त्यस्तो छैन, कुनै पनि शर्तमा पनि शर्त नराखिकन पनि एक हुनुपर्छ। त्यसमा अझै पनि हामी त त्यसमै अगाडि छौँ। त्यो भएको हुनाले वैकल्पिक शक्तिहरू, व्यक्तिहरू सबै एक हुनुपर्छ।
अब तपाईँ पक्कै सक्रिय राजनीतिमै आउने हो सर? अब
राजनीति आइसक्यो त, म त यो त फुल मन्त्री भएर कहाँ लागिरहेको छु, राजनीति गर्छु भनेर लागेको छु, होइन? चुनावमा आउँछु भनेको छु, अनि पार्टी एउटा खुल्याएको छ त्यसमा आबद्ध भएर आउँछु भनेको छु। राजनीति नगर्ने त कुरै भएन। देशको लिडरसिप लिन्छु भन्ने मान्छेले राजनीति नआइकन कसरी लिडरसिप लिन्छ?
सुमनाजी किन अटाउनु भएन भन्ने कुरो पनि
होइन, सुवर्णजीको त्यस्तो कुरा केही छैन, उहाँहरू आउनुहुन्छ छलफल गर्नु, होइन, केही पनि छैन त्यस्तो, आउनुहुन्छ उहाँहरू छलफल।
पार्टीको नाममा नमिलेको कुरो भन्ने
अब अझै पनि धेरै कुरा छन्, उहाँहरू हामीसँगै छलफलमै छन्।
सम संस्कृति पार्टी र उज्यालो नेपाल एकता नगरे पनि कार्यगत एकता गर्ने सम्भावना छ।
होइन, हामी अहिले पनि एकता गरेर जाउँ, त्यो जे गर्नु पनि हामी तयार छौँ। उहाँहरूसँग कुनै हाम्रो पूर्वाग्रह पनि छैन, के पनि छैन, होइन? अब सबैसँग सबै म त अब सबै मिल्नुपर्छ भन्नेमै छ नि त। हामी चाहिँ एक्लै एक्लै जानु हुँदैन, एउटा नयाँ शक्तिहरू एक एक भएर जानुपर्छ। मैले त आह्वानै गरेँ, त्यसमा कुनै प्रब्लम छैन।
एमसिएको अध्यक्ष भन्नुभयो, चित्त दुखाइ छ कि छैन हजुरलाई?
मलाई केही पनि चित्त नहुने कुरामा म यस्तो मान्छे हो, जुन कुरा मैले गरेको छैन मैले डिफेन्ड गरिरहनु पर्दैन।
समयको लागि धन्यवाद सर।
धन्यवाद।